फुटबल विश्वको सर्वाधिक रुचाइएको खेल। सन् 2022मा कतारमा विश्वकप फुटबलको आयोजना हुँदैछ। त्यसमा कुन कुन राष्ट्रले खेल्ने भनेर छनौट प्रक्रिया पनि सुरु भइसकेको छ र त्यो छनौट प्रक्रियामा नेपालले पनि सहभागिता जनाइरहेको छ। अबको केही दिनपछि अर्थात् अक्टोबर 10मा नेपालले अस्ट्रेलियासँग विश्वकप छनौटको खेल खेल्दैछ, त्यो पनि अस्ट्रेलियाको राजधानी क्यानबेरामा। यो समाचारले अस्ट्रेलियामा बस्ने म जस्ता थुप्रै नेपालीलाई उत्साहित बनाएको छ। सिडनीका फुटबल फ्यानलाई यति बेला आफ्नो कारमा नेपाली राष्ट्रिय झन्डा टाङ्ने हतारो छ। अक्टोबर 10मा राजधानी क्यानबेरामा नेपाल र अस्ट्रेलिया बीच फुटबल हुँदैछ विश्वकप छनौटको। त्यही खेल हेर्न जानका लागि सिडनीमा रहेका नेपालीहरू आफ्नो कारमा राष्ट्रिय झन्डा टाङ्न हतारिएका हुन्। जन्मभूमि नेपाल र कर्मभूमि अस्ट्रेलिया बीचको विश्वकप छनौट खेललाई रोमाञ्चक बनाउनका लागि सिडनीका मात्रै होइनन्, अस्ट्रेलियाका मुख्य मुख्य सहरमा नेपालीहरू तयारी गरिरहेका छन्। सिडनीका दिल तामाङले नेपालीहरूलाई झन्डा उपलब्ध गराउनका लागि चीनबाट हालसालै 3500 थान झन्डा झिकाएका छन्।
हाम्रो कर्मभूमि र जन्मभूमिको यो खेललाई चाहिँ हामीले I witness गर्न पाउन हामी अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूको लागि चाहिँ यो चाहिँ एकदमै सुनौलो अवसर रहेको छ। त्यसैले यो सुनौलो अवसरलाई चाहिँ हामीले गुमाउनु हुँदैन र गुमाउन हुँदैन भन्दै गर्दाखेरि हामीले हाम्रो नेपाललाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ, हाम्रो नेपालको चाहिँ एकदमै नौलो, विश्वमै नौलो रहेको यो झन्डालाई चाहिँ हामीले कसरी अस्ट्रेलियामा रहेका अस्ट्रेलियन तथा विदेशीहरूलाई चाहिँ चिनाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यो हामी युवाहरू मिलेर चाहिँ यो अभियानलाई चाहिँ ल्याएका छौँ। आशा छ सबैले चाहिँ यो अभियानलाई साथ दिनुहुनेछ। कृपया आफ्नो वरपर रहेका नेपाली ग्रोसरी पसलहरूमा गएर आफ्नो झन्डा लिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई चाहिँ त्यही दिन हाम्रो यो ऐतिहासिक खेललाई चाहिँ अविस्मरणीय बनाउनको लागि चाहिँ सबैलाई चाहिँ आफ्नो बिदा सबै कुरा मिलाएर चाहिँ हाम्रो राष्ट्रिय खेलाडीहरूको समर्थनको लागि प्लस नेपालप्रतिको मायाको राष्ट्रप्रेमको लागि भए पनि यो खेल हेर्न आइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिडनीको नेपाली ग्रोसरी पसलहरूमा एक सेटको $15मा झन्डा किन्न पाइन्छ। कारमा दुवैतिर झन्डा फहराउँदै क्यानबेरा जाँदा नेपाली टिमको उत्साह कति बढ्ला सजिलै अनुमान गर्न सकिन्छ। कारमा जानेहरूले त झन्डा किनिरहेका छन्। क्यानबेराबाट टाढा रहेका सहरहरू ब्रिस्बेन, मेलबर्न, पर्थ, एडिलेड जस्ता सहरहरूमा बस्ने नेपालीले समेत हवाई टिकट र होटल बुकिङ गरिसकेका छन्। क्यानबेराको रङ्गशालामा नेपाली फ्यानहरूका लागि छुट्याइएको विशेष सिटको टिकट हप्तौँ अगाडि नै सोल्ड आउट भइसकेको छ। यसले पनि जन्मभूमि र कर्मभूमि बीचको विश्वकप छनौट खेल हेर्न अस्ट्रेलियाका नेपाली कति आतुर छन् भन्ने प्रश्न हुन्छ। फुटबल खेल्न अस्ट्रेलिया आउने खेलाडीलाई यहाँका नेपालीले 5 दिनसम्म खाने, बस्ने र अभ्यास गर्ने मेलो मिलाएका छन्, जसका लागि Australian Nepalese Football Association ANFA र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले हातेमालो गरेका छन्। छनौट खेल खेल्नका लागि नेपाली खेलाडीहरू अक्टोबर 3मा सिडनीमा उत्रने तयारी छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेल हुनु एक दिन अगाडि मात्रै खेलाडीलाई अस्ट्रेलियामा उतार्ने तयारी गरेको थियो, तर लामो हवाई यात्राको थकान र अस्ट्रेलियाको वातावरणमा घुलमिल नहुँदै खेल खेल्दा खेलाडीको प्रस्तुतिमा असर पर्ने बुझेपछि यहाँका नेपालीले एक साता अगाडि नै खेलाडीलाई अस्ट्रेलिया भित्र्याउन लागेको हो।
अस्ट्रेलिया नेपालको लागि चाहिँ एकदमै स्ट्रङ ओपोनेन्ट हो। हाम्रो चाहिँ मेन उद्देश्य उहाँहरूलाई अस्ट्रेलियामा बोलाएर अस्ट्रेलियाको त्यो गेमभन्दा पहिले अस्ट्रेलियाको त्यो पिचमा, त्यो टर्फमा फुटबल खेल्ने त्यो टर्फ छ जुन, त्यसको चाहिँ उहाँहरूलाई युज टु गराएर यहाँको खाना जुन वातावरण जुन चाहिँ एकदमै भिन्दै छ, नेपालभन्दा फरक छ, त्यो पनि उहाँहरूलाई क्लाइमेटाइजेसन युज टु गराएर उहाँहरूको जुन चाहिँ एउटा कन्फिडेन्स लेभल बिल्डअप होला भन्ने आशा छ हामीलाई। उहाँहरूको जुन चाहिँ त्यो एउटा मोरल सपोर्ट पनि देखिन्छ, यहाँ भएको नेपालीहरूको जुन एउटा मोरल सपोर्ट देखिन्छ, त्यसले गर्दा चाहिँ उहाँको गेम एकदमै राम्रो होला र त्यो मैदानमा राम्रो खडा उत्रिनुहुन्छ भन्ने हाम्रो सोच र आस्थाको साथ हामीले उहाँहरूलाई 5 दिन अगाडि बोलाएको।
Australian Nepalese Football Association ANFA र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले $50,000सम्म खर्च गर्दैछन्।
यो पैसा अस्ट्रेलियाका नेपालीहरूले उठाएका हुन्। 21 जना खेलाडी र अफिसियल गरी 32 जनालाई 5 दिनसम्म बस्ने, खाने र खेल अभ्यास गर्ने व्यवस्था गर्न लागि छ। खेलाडीलाई अभ्यास गर्न सिडनीको क्याम्पेल टाउनको स्पोर्ट्स क्लब बुक गरिसकेको छ। खेलाडीहरू 5 दिनसम्मै त्यहीको होस्टेलमा बस्नेछन्। खेलाडीहरूलाई नैतिक रूपमा दरिलो बनाउन एन्फा र एनआरएनए मिलेर 6 अक्टोबरमा पारामाटामा गाला डिनर समेत आयोजना गरेको छ। नेपाली फुटबल खेलाडीका लागि उठाइएको पैसा खर्च घटाएर बच्यो भने त्यो रकम खेलाडीहरूको बिमा गर्न सहयोग गरिने तयारी छ। अस्ट्रेलियाका नेपालीले आफ्ना राष्ट्रिय खेलाडीप्रति देखाएको यो माया साँच्चै नै सल्युट योग्य छ। तर त्यति भनिरहँदा जन्मभूमि नेपाल र कर्मभूमि अस्ट्रेलिया बीचको यो फुटबल भिडन्तमा कसले बाजी मार्ला अहिले चासोको विषय बनेको छ। सरसर्ती हेर्दा अस्ट्रेलियाले बाजी मार्ने देखिए पनि नेपालको पक्षमा जुन फ्यान र फ्यान फलोवर्स छ त्यसले नेपाली खेलाडीहरूलाई पक्कै पनि अस्ट्रेलियाको मैदानमा हौसला, उत्साह र जोस र जाँगर थपिदिनेछ भन्ने हाम्रो विश्वास हो। हामी पनि त्यसको स्थलगत रिपोर्टिङ गर्नका लागि म र मेरो टिम क्यानबेरा जाँदैछौँ। अर्को भिडियो पनि हामी लिएर आउँदैछौँ। Keep watching us. See you.